हेलो साथीहरू नमस्कार। म हजुरहरूलाई यस मोबाइलको प्रब्लमको बारेमा देखाउन गइरहेको छु। यो चाहिँ मोबाइललाई चाहिँ हामीले यसलाई अन गर्दा केही पनि यसको प्याटर्न खोल्न खोज्दा यो चाहिँ अन भइरहेको छैन, यसको स्विचले मात्र काम गरिरहेको छ। र यसलाई हामीले यो स्क्रल गर्दाखेरि कुनै पनि यसको लकको प्याटर्न पनि आइरहेको छैन, पासवर्ड पनि केही आइरहेको छैन। र यसलाई हामीले स्विच अफ गर्न खोज्दा पनि यो चाहिँ स्विच अफ चाहिँ भइरहेको छैन। यसको चाहिँ हाम्रो यो आइकनहरू चाहिँ आइरहेको छ। जस्तै पावर अफ गर्न खोजे हामीले यो चाहिँ भइरहेको छैन, रिस्टार्ट पनि गर्न खोज्दा यो चाहिँ भइरहेको छैन। यस्तो प्रब्लम भएमा चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ? यो चाहिँ हाम्रो एउटा डिस्प्लेको प्रब्लम पनि हुनसक्छ, हाम्रो यसको टच प्याडले काम नगरेको हुनसक्छ र एउटा हाम्रो चाहिँ यो ह्याङ भएर पनि हुनसक्छ। अब ह्याङ भएर यदि भएको छ भनेपछि हाम्रो यहाँबाट न स्विच अफ हुन्छ न कुनै पनि फङ्सनले काम गरिरहेको छ, खालि यो स्विचको बटनले मात्र यस्तो अन अफ गर्ने काम गरिरहेको छ। र अब चाहिँ हामी यसलाई यसको जुन चाहिँ हाम्रो ब्याक कभर छ यसलाई खोल्नेछौँ र खोलेर हामी यसलाई कसरी ठिक गर्नेछौँ हजुरहरू भिडियोमा बनिरहनुहोला र हेर्दै राख्नुहोला। र म हजुरहरूलाई स्टेप बाई स्टेप यसको प्रोसेस गरेर देखाउनेछु र यो हुन्छ भनेपछि हामीले कसरी यसलाई बनाउन सक्यौँ भनेर म हजुरहरूलाई देखाउँदै रहनेछु। र यसको लागि हामीले अब यो सिम ट्रेलाई हामी यसको झिक्नेछौँ। यसको सिम ट्रेलाई यहाँबाट हामीले यो पिन हालेर यसको सिम ट्रेलाई झिक्यौँ र यसपछि चाहिँ हामीले फेरि पनि यसलाई अन गर्न खोज्दा यो अन भइरहेको छैन र यसलाई स्विच अफ गर्न खोज्दा यो चाहिँ स्विच अफ पनि भइरहेको छैन, रिस्टार्ट पनि भइरहेको छैन। र अब म चाहिँ यसको ब्याक कभरलाई खोल्न गइरहेको छु। अब यसको ब्याक कभरलाई चाहिँ म खोल्नेछु। र अब यसको साइडबाट चाहिँ हामीले यस्तो यसको यो चिम्टीले चाहिँ यसको यो साइडमा हल्का हाल्यौँ। र यसलाई फेरि हामीले यो नङको सहायताले यसलाई चाहिँ नङको सहायताले खोल्ने प्रयास गर्दैछौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले यो ब्याक कभरलाई चाहिँ खोल्यौँ र ब्याक कभरलाई खोलिसकेपछि अब चाहिँ हामी यसको जुन यो मेन पिसिबी छ यो मेन पिसिबीतिरको चाहिँ हामी स्क्रुलाई खोल्नेछौँ। यसको लागि चाहिँ हामीले यो मेन पिसिबीतिरको माथिको यो कभरलाई चाहिँ हामी खोल्नेछौँ। यस्तो प्रब्लम आएमा चाहिँ हामीले फर्स्ट स्टेप चाहिँ हामीले यही नै अपनाउनु पर्ने हुन्छ। यसरी चाहिँ नभएमा फेरि चाहिँ हामीले अरू स्टेपहरू हेर्नुपर्ने हुन्छ। र अब चाहिँ मैले जुन यसको हाम्रो यो ब्याट्रीको कनेक्टर छ यो ब्याट्रीको कनेक्टरलाई मैले झिकेँ र यो ब्याट्रीको कनेक्टरलाई झिकिसकेपछि हामीले यसलाई 10-15 सेकेन्डको लागि होल्ड राख्नेछौँ र 10-15 सेकेन्डको लागि चाहिँ हामीले यसलाई यसमा लगाउने छैनौँ।
र अहिले चाहिँ हाम्रो यो मोबाइल चाहिँ स्विच अफ भइसकेको छ। म हजुरहरूलाई देखाउँदैछु। यो मोबाइल चाहिँ हाम्रो ब्याट्रीको कनेक्टर झिक्ने बित्तिकै चाहिँ हाम्रो मोबाइल चाहिँ स्विच अफ भइरहेको छ। र 10-15 सेकेन्ड पछि हामी चाहिँ यसलाई फेरि अन गर्नेछौँ। र अब चाहिँ हामी 10-15 सेकेन्ड हाम्रो भइसक्यो र अब हामी यसको यो ब्याट्रीको कनेक्टरलाई यसमा लगायौँ र यसपछि मैले अब यसको स्विचलाई अन गरेर हेर्दैछु। ल हेर्नुहोस्, यो रियलमी लेखेर आयो। रियलमी लेखेर आइसकेपछि अब हाम्रो यो अन हुनुको लागि रन भइरहेको छ। ल हेर्नुहोस्, अब चाहिँ येलो लोगो चाहिँ हाम्रो रियलमी लेखेर आइसक्यो। र अब चाहिँ हाम्रो यो मोबाइल चाहिँ अन भइसक्यो। अब चाहिँ म यसको टचलाई एकपल्ट चलाएर हेर्छु। ल हेर्नुहोस्, अब चाहिँ हाम्रो यो टचले काम गरिरहेको छ र यो हाम्रो अहिले चाहिँ मोबाइलले काम गरिरहेको छ। यसको चाहिँ डिस्प्ले चाहिँ राम्रै छ र यो चाहिँ ह्याङ भएर चाहिँ यस्तो प्रब्लम भइरहेको थियो र यो प्रब्लम हाम्रो चाहिँ सल्भ भइसक्यो। र अब म यसको यो कभर लगाएर म हेर्नेछु, कभर लगाउने छु र यसलाई अब फिटिङ गर्नेछु। यसको चाहिँ हाम्रो यो मोबाइल चाहिँ ह्याङ भइरहेको थियो। यसमा चाहिँ अब इन्टरनल मेमोरीहरू चाहिँ भरिएर या फोटोहरू भिडियोहरू भरिएर चाहिँ कहिलेकाहीँ यस्तो प्रब्लम आउँछ र हाम्रो चलाउँदा चलाउँदै हाम्रो ह्याङ हुन्छ र ह्याङ भएपछि हाम्रो यो कुनै पनि यसको एप्सहरू चल्दैन र मोबाइल पनि अन हुँदैन। हामीले चाहिँ यसको प्रब्लमलाई कसरी सल्भ गऱ्यौँ हामीले हजुरहरूलाई यस भिडियो मार्फत देखाउँदै गयौँ र यसलाई हामीले यसरी चाहिँ यसको प्रब्लमलाई सल्भ गऱ्यौँ। र अब म हजुरहरूलाई यसको स्क्रुहरू कसेर यसपछि यसलाई फेरि यो चलिरहेको छ वा छैन भनेर हजुरहरूलाई देखाउने छु। र अब म यसको यो कभरलाई लगाउन गइरहेको छु। हेर्नुहोस्, यसको कभरहरू लगाएँ र यो हामीले अब यसको अन अफ बटन चलाउँदा यो चाहिँ हाम्रो अब काम गरिरहेको छ र यसको यो प्रब्लम चाहिँ सल्भ भयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।